हो। एक दिनको कुरा थियो, एकजना बालक आफ्नो बाबालाई सोध्यो, बाबा आमा किन रुनुहुन्छ? अनि बाउले पनि जवाफ दियो, स्त्री यस्ता नै हुन्छन्। अनि त्यो बालकले सोच्यो, मेरी आमा किन रुन्छिन् यसरी? यदि आमा माझ दुःख नभएको भए त आमा यसरी रुँदिनथिनन् होला, तर किन रोइरहेकी छिन् मेरी आमा अहिले? ऊ सोच्दै थियो, सोच्दा सोच्दै ऊ तपस्वी भयो। अनि तपस्वी भएपछि एकजना बालकले फेरि गुरु किन आमा रुनुहुन्छ भनेर सोद्धाखेरि त्यसले जवाफ दियो, किनकि आमासँग धेरै पीडा लुकेको हुन्छ, हामीलाई दुःख गरी गरी हुर्काउनु भएको छ, आफूले नखाई नखाई हामीलाई खुवाउनु भएको छ। आमाले धेरै कुरा सोच्नुपर्छ, आमाले सबै कुरा गर्नुपर्छ। बाउलाई जस्तो सजिलो आमालाई छैन। आमा सधैँ दुःख कष्ट गर्नुपर्छ। आमाका दुःख कष्टहरू धेरै भएका कारणले आमा दिनौँ दिन रुनुहुन्छ। आमाको त्यो दुःख पीडा हामीले कहिल्यै तिर्न सकिँदैन। आमा भनेको यस संसारकै ठुलो व्यक्ति हो, तर पनि आमाको त्यो दुःख धेरै छ। आमाहरू त्यही भएर रुनुहुन्छ बाबु भनिदियो। हो, आमा साँच्चीकै यस संसारमा सबैभन्दा ठुलो हो। आमाले हामीलाई आफूले नखाएर खुवाउनु भएको छ। अनि आफू अरूभन्दा सानो हुन्छ कि अरूभन्दा थोरै खान पाउँछ कि भनेर दुःख हुन्छ र उहाँले काम गरी गरी भए पनि आफ्ना छोराछोरीहरूलाई राम्रो खानेकुराहरू खुवाउनु भएको छ। आमाहरू सधैँ रुनुहुन्छ, किनकि यो बाबुलाई कहिल्यै दुःख नपरोस् भनेर रुनुहुन्छ।
धन्यवाद। भिडियो हेरेर सहयोग गरेकोमा हार्दिक आभार व्यक्त गर्दछु।
भिडियो हेरेर सहयोग गरेकोमा हार्दिक आभार व्यक्त गर्दछु।
मेरा यी कृतिहरू मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिनुहोला।
मेरा यी कृतिहरू मन परेमा लाइक, कमेन्ट, सेयर र सब्सक्राइब गरिदिन नभुल्नुहोला।
म अब हजुरहरूमा।
धन्यवाद।